छेउमा बस्नु
2081 साल जेठ 19 गते एकजना, म पहिला यो घटनाको ब्याकग्राउन्ड भन्न चाहन्छु, पृष्ठभूमि। 19 गते शनिबार अन्दाजी 8 बज्न लागेको थियो, मलाई एउटा फोन आयो। यो भीमेश्वर 1 सुस्पा क्षमावतीमा चाहिँ हाम्रो एकजना आफन्त 75-80 वर्षको मेरो आफन्त चाहिँ हराइरहनु भएको छ भन्ने खबर आएको छ भने काठमाडौँ जाँदै लाग्नुभएको एकजना व्यक्तिले मलाई खबर गर्नुभयो। त्यसपछि घरमा तालचाहरू लगाइरहेको छ अरे, 2-3 दिनदेखि देखिनु भएको छैन अरे भन्ने खबर आएपछि हाम्रो इन्सपेक्टर साहबको टोली कमान्डमा एउटा टोली तत्कालै परिचालन भयो र त्यहाँका स्थानीय उपस्थित स्थानीय महानुभावहरू र जनप्रतिनिधिहरूसहित त्यो घरमा तालाहरू फुटाएर खोज तलास गर्ने क्रममा कहीँ पनि भेट्नु भएन। लगभग 12-1 बजीतिर हाम्रो टोली फर्केर आयो र भोलिपल्ट पनि सर्चको लागि भनेर एउटा टोली हामीले तयार गरेका थियौँ खोज तलासको लागि भनेर। त्यो जानुभन्दा पहिल्यै लगभग 5:15 बजीतिर मलाई फेरि फोन आयो, सर उहाँ त मृत भेटिनु भएको छ अरे, घरमुनि मारिएको अवस्थामा भेटिनु भएको छ अरे भनेर खबर आयो। त्यसपछि हामी अनुसन्धान टिम एउटा टोली तत्कालै तयार गरेर घटनास्थलतर्फ लाग्यौँ। त्यहाँ लाग्दाखेरि उहाँ घरको दुईवटा कान्ला मुनि, घरमा जाने गोरेटो बाटो रहेछ, त्यसको दुई कान्ला मुनि मृत अवस्थामा, यसरी उत्तानो अवस्थामा ढुङ्गा चाहिँ एउटा ढुङ्गा यहाँ घाँटीमा चेप्टो ढुङ्गा, यही ढुङ्गा हो, यसले थिचिराखेको अवस्थामा र ऊ चाहिँ डेड बडी चाहिँ लगभग लगभग डिकम्पोज अवस्थामा, औँसा किरा परिरहेको अवस्थामा फेला पऱ्यो। तत्काल हामीले घटनास्थलको प्रारम्भिक अनुसन्धान सुरु गऱ्यौँ। त्यसपछि त्यो प्रारम्भिक अनुसन्धान सकिसकेपछि घटनास्थलमा यो ढुङ्गा बाहेक अर्को सर्च गर्ने क्रममा एउटा यो हथौडा भन्छ यसलाई, कसैले ह्यामर पनि भन्नुहुन्छ, यो सहित फेला पारेर हामी आयौँ। र त्यहाँ त्यो सकिसकेपछि हामीले त्यहाँ बुझ्ने क्रममा उहाँले चाहिँ नजिकै छिमेकको एकजना व्यक्तिलाई चाहिँ पैसा दिनुभएको थियो। उहाँले चाहिँ गाउँमा चाहिँ यो कसैलाई सरसापट आवश्यक पऱ्यो भनेदेखि त्यस्तो समस्याहरू टार्दै पनि आइरहनु भएको रहेछ। र एकजना उहाँकै छिमेकी गणेश घिमिरेले चाहिँ उहाँलाई लगभग एक वर्ष अगाडि 2 लाख रुपियाँ दिनुभएको भन्ने बुझिन आयो। र हामीले त्यो प्राविधिक र ह्युमेन इन्टेलिजेन्स दुइटैको एनालाइसिस गर्दाखेरि त्यो घटना चाहिँ 17 गते 2081 जेठ 17 गते बिहिबारको दिन 7:30-8 बजेसम्म आफन्तसँग सम्पर्क भएको छ फोनमा। त्यसपछि 11 बजेपछि फोन रिसिभ भएको छैन, फोन घरमै छ उहाँको। भनेपछि यो बिचमा घटना मृत्यु भएको छ, हत्या भएको छ भन्ने हामीले प्रारम्भिक अनुमान गऱ्यौँ र त्यसैलाई लिड मानेर हामीले अनुसन्धान सुरु गऱ्यौँ। त्यो टाइममा त्यो घटना भएको दिन 17 गतेलाई हामीले अनुमान गरेर त्यो स्थानीयहरूसँग बुझ्दाखेरि त्यही छिमेकी गणेश घिमिरे चाहिँ नि 9-10 बजेको आसपासमा एक्कासी घरबाट कसैलाई खबर नगरिकन घर छोडेर काठमाडौँतर्फ लागेको हतार हतारमा भन्ने बुझिन आयो। त्यसपछि हामीले हाम्रो तालुक प्रदेश प्रहरी कार्यालय बागमती, बागमती प्रदेशका प्रमुख प्रहरी मानसेज्यूको निर्देशन र हाम्रो नेपाल प्रहरी प्रदेश कार्यालय बनेपाको प्राविधिक विश्लेषण र स्थानीय महानुभावहरूको ह्युमन इन्टेलिजेन्सको आधारमा उसलाई हामीले ट्र्याक गरेर आएको थियौँ। र उसको त्यो गणेश घिमिरेको डेरा, उहाँ चाहिँ घर त्यहाँ भए पनि काठमाडौँ बस्नुहुँदो रहेछ, हाँडी गाउँ बस्नुहुन्छ भन्ने पत्ता लगाएपछि हामीले तालुक कार्यालयहरू र प्रहरी वृत्त कमलपोखरी घेरे पर्छ, उहाँहरूसँग समन्वयमा हामीले लगभग लगभग 48 घन्टा 19 गते लास फेला पऱ्यो, आज 20 गते लास फेला पऱ्यो। 20 गते लास फेला परेपछि हामीले 22 गतेसम्म उसको घर लोकेट गरिसकेका थियौँ। 22 गतेको दिउँसो लगभग लगभग 50-60 घन्टाको बिचमा उसको घर लोकेट गऱ्यौँ। त्यसपछि हाम्रो यहाँबाट पनि एउटा टोली पठायौँ। टोली पठाएर 22 गते राति नै हाम्रो र कमल पोखरी वृत्तको टोलीले उसको घर कार्डन गरेर बसेका थियौँ। र घर एकिन भएपछि मान्छे घरभित्रै हुनुहुन्छ भने एकिन भएपछि हामीले 23 गते उसलाई नियन्त्रणमा ल्याएर हिजो हामीले।
23 गते राति हिजो बिहान नियन्त्रण लियो अन्दाज 7:45 बजे र हिजो बेलुका ल्याएर आज हामीले सम्मानित जिल्ला अदालत दोलखाबाट कर्तव्य ज्यान सम्बन्धी कसुरको कर्तव्य ज्यानको शीर्षकमा 5 दिनको म्याद थप भई अनुसन्धान प्रक्रिया सुरु गरेका छौँ। र यसको प्रारम्भिक अनुसन्धानबाट के देखिन्छ भन्दाखेरि यो अहिले जुन हामीले ज्यान सम्बन्धी कसुरमा प्रतिवादी बनाएर अदालतबाट अनुमति लिएर अनुसन्धान सुरु गरेका छौँ, उसले 2 लाख रुपियाँ सापटी लिएको र त्यो ऋणबाट मुक्त हुने नियत राखी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिन्छ। र हत्यामा जुन यो ह्यामर प्रयोग भएको छ, उसले आफ्नै घरबाट झिकेर लगेर घरमा यहाँ पुग्नु भने त्यो घटनास्थल पुग्नु भने थाहा हुन्छ, त्यो गोरेटो बाटोमा हिँडिरहेको अवस्थामा पछाडिबाट टाउकोमा प्रहार गरेको छ पहिला, त्यसपछि लडिसकेपछि अनि ढुङ्गाले थिचेर हत्या गरेको।